So hey guys, welcome back to MNR's tuition center. आजको भिडियोमा हामी यो क्लास 10 म्याथमेटिक्स यो आज डे 2 सिरिजमा हामी सेटमा इम्पोर्टेन्ट कन्सेप्टहरू डिस्कस गर्नेछौँ र हामी के के क्वेसन्सहरू सेटमा आउन सक्छन् सेटबाट जानेछौँ। र आजदेखि तपाईँहरूले एउटा रेगुलरली भिडियोहरू हेर्नुहोला। इभिनिङको 7 बजे तपाईँलाई भिडियो मिल्नेछन् है। 7 बजीतिर तपाईँलाई भिडियोहरू अपलोडेड हुनेछ है। कुनै पनि डेमा हुनसक्छ, कुनै डेमा मिस हुनसक्छ, तर रेगुलर हेर्ने कोसिस गर्नुहोला। कुनै दिनमा मिस हुन पनि सक्छ है। त्यसैले यो चाहिँ हामी सुरु गर्छौँ र यो चाहिँ क्लास 8 को हो, कन्फ्युज नहुने। क्लास 8 को लागि म इरेज गर्छु किनभने क्लास 8 को पनि सिरिज चलिरहेछ है। सो यो चाहिँ क्लास 8 को हो। तपाईँहरूले चाहिँ क्लास 8 को पनि रेफर गर्न सक्नुहुन्छ है। के के कन्सेप्टहरू चाहिँ तपाईँहरूको लागि चाहिँ सबैको लागि छ, कुनै पनि क्लास होस् तर रेफर गर्न सकिन्छ है। यो चाहिँ क्लास 8 को नभएर यो चाहिँ क्लास 10 को हो। Class 10, so class 10 math है। सो यसमा चाहिँ हामीले चाहिँ आज सेटमा चाहिँ क्लास 10 मा चाहिँ के सोध्छन् त, क्लास 8 मा कस्तो सोध्छन्, क्लास 10 मा के सोध्छन् भन्ने कुरो छ। र इम्पोर्टेन्ट फर्मुलाहरू के के फर्मुलाहरू याद गर्नै पर्ने हुन्छ भन्ने कुरो हुन्छ, त्यसलाई हामी जान्नेछौँ। र सेटबाट तपाईँको 6 मार्क्सको आउँछ। सेटबाट हामी सुरुदेखि तपाईँलाई एक्सप्लेन गर्दै जानेछौँ र अब यसमा हामी के पढ्नेछौँ भन्ने कुरो छ। सो यसमा चाहिँ तपाईँको नर्मल बुक प्लस मोडल दुइटै पढ्नेछौँ अनि यसको फाइदा बताउँछु। एमएनआरले बुक प्लस मोडल किन पढाउँछ भन्ने कुरो छ। बुकबाट तपाईँको कन्सेप्ट क्लियर हुन्छ र मोडल सेटबाट चाहिँ हामीले प्र्याक्टिस बढी गर्छौँ र जसले गर्दा कुनै पनि क्वेसन आयो भने चाहिँ हामी यसलाई सोल्भ गर्न सक्छौँ। सो त्यसैले बुक प्लस मोडल सेट हामीसँग छ, हामी त्यसलाई कन्टिन्यू गर्दैछौँ। हुनसक्छ टाइम लाग्ला, एक दुई दिन लेट होला, तर हामीले चाहिँ सबै कभर गर्दै हिँड्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो सबै सक्ने भन्ने हिसाबभन्दा पनि सबै सकिन्छ, किनभने अहिले हामीसँग टाइम छ। पुरै रेगुलरै हेर्नु होला। कुनै पनि ठाउँमा ट्युसन्सहरू नर्मल नलगे पनि हुन्छ, किनभने हामीले सबै क्लासहरू एकदम सही तरिकाले सबै सम्झाएर है उ गरिरहेको हुन्छौँ। किनभने हामीले चाहिँ नर्मली अफलाइन क्लासहरूको चार्जहरू एमएनआरमा चाहिँ बढी हुन्छ। त्यसैले बुझ्ने कि एमएनआरले फ्रीमा गर्दैछ भने चाहिँ त्यो धेरै ठुलो कुरो हो सबैको लागि है। अब सेटमा चाहिँ सबभन्दा पहिला set is a well defined collections of object भन्छ है। सो निश्चित रूपमा प्रमाणित गरिएका वस्तुहरूको सङ्कलनलाई के भन्छ, सेट भन्छन् है। So it is well defined हुनुपर्छ, त्यसलाई सेट भन्छन्। जस्तो set of naturals number, set of तपाईँको अब्जेक्ट्सहरू है, सेट अफ I think तपाईँहरूलाई केही पनि इक्जाम्पलहरू तपाईँले लिन सक्नुहुन्छ। Set of vowel sound in English अल्फाबेट्सहरू है, तपाईँको set of positive number, set of negative numbers, कुनै पनि सेटकै एउटै है वेल डिफाइन्ड वेमा हुनुपर्ने हुन्छ। सेट अफ प्रोभिन्स है, प्रोभिन्स अफ नेपाल है। सो कैयौँ चिजहरू छन् जसलाई तपाईँ डिफाइन गर्न सक्नुहुन्छ। हुनसक्छ केही केही वर्ड्सहरूमा क्लियरली नआओस्, तर धेरै इक्जाम्पलहरू छन्। तपाईँहरू केही चिजहरू पनि तपाईँहरूले यसमा सेटमा कन्सिडर गर्न सक्नुहुन्छ। त्यो चाहिँ वेल डिफाइन्ड हुनुपर्ने हुन्छ र कुन सेट हुँदैन भन्ने कुरा मैले अलरेडी डिस्कस गरेको छु क्लास 8 को, त्यसमा पनि, तर तपाईँहरूलाई पनि हामी बताउँछौँ। सेट जसमा तपाईँको एडजेक्टिभ लागेर आउँछ त्यो सेट हुँदैन है, बढी जस्तो केसमा है। जस्तो कि so small student in class 10, small student in class 10 भन्यो भने चाहिँ सेट हुँदैन, किनभने स्मल होस्, बिग होस्, ब्ल्याक होस्, व्हाइट होस्, यस्ता एडजेक्टिभ्सहरू लागेर आइरहेछ भने त्यो केसमा सेट हुँदैन। तर यो केसमा यसलाई सेट बनाउन सकिन्छ। जस्तो small student in class 10, यसपछि केही एड गर्नुपर्छ, हुज हाइट भनेर क्वान्टिटी एड गर्नुपर्ने हुन्छ। Whose height is 4 feet. यदि यसरी एड हुँदैछ भने चाहिँ यसलाई हामीले वेल डिफाइन बनाउन सक्छौँ र यो केसमा यसलाई चाहिँ सेट बनाउन सक्छौँ। नन सेटलाई चाहिँ सेट बनाउन सकिन्छ। तर यति चिजहरू तपाईँको क्लास 10 मा यस्ता चिजहरू चाहिँ सोध्दैन, तर पनि हामीले थोडा बहुत तपाईँलाई आइडिया चाहिँ दिन कोसिस गरेका हौँ है। अब तपाईँ यो केसमा चाहिँ नेक्स्टमा अब सेटबाट बुझ्नै पर्ने कन्सेप्टहरू है, टु सेट र थ्री सेट प्रब्लम भन्छ। टु सेट भनेको चाहिँ दुईवटा सेट हुनुपर्ने हुन्छ। जस्तो टु सेटमा टु सेट छ भने चाहिँ के बुझ्ने, सेट ए र सेट बी। थ्री सेट छ भने थ्री सेट्सहरूमा चाहिँ सेट ए, बी र सी है। सो टु सेटमा अभियसली दुईवटा सेट हुन्छन् र दुईवटा सेटभित्र तपाईँलाई चाहिँ ओभरल्यापिङ्स, डिसजोइन्ट्सहरू यस्ता यस्ता सेट्सहरू हुन्छन्। ती भित्रबाट तपाईँलाई चाहिँ क्वेसन प्रब्लमहरू दिएका हुन्छन्, त्यसलाई चाहिँ फर्मुलाहरू युज गरेर तपाईँहरू बनाउन सक्नुहुन्छ। यी सबै टु सेट र थ्री सेटमा। सो बढी जस्तो केसमा चाहिँ टु सेटमा चाहिँ क्वेसन्सहरू आउने हो भने चाहिँ तपाईको केसमा चाहिँ यस्ता यस्ता क्वेसन्सहरू हुन्छन् र थ्री सेटमा क्वेसन्सहरू आउने भनेको के तपाईको केसमा चाहिँ यस्तो यस्तो क्वेसन हुन्छन् है, एबिसी। सो बुझ्नुपर्ने चाहिँ हुन्छ। ओके, टु सेटको प्रब्लमहरू हेर्ने हो भने चाहिँ ध्यान दिने, यो चाहिँ तपाईको इन्टरसेक्सन पोर्सन हो, यसलाई ए इन्टरसेक्सन बी गर्छ। सो थ्री सेटमा अलि ध्यान दिएर हेर्ने हो भने चाहिँ यिन तिनैको सेन्टरमा यो छ, यो चाहिँ A intersection B intersection C, यो चाहिँ तिनैवटाको इन्टरसेक्सन सेक्सन हो। ओके, सो यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो, तिनैको कमन के हो भनेर पहिलो चिज आइडेन्टिफिकेसन तपाईले हुनुपर्ने हुन्छ। र ध्यान दिने, यो केसमा चाहिँ ए भनेको चाहिँ यो पुरै गोलो हो, बी भनेको चाहिँ यो पुरै गोलो हो, तर यो भित्र ए भनेको चाहिँ यो पुरै आउँछ, बी भनेको चाहिँ यो पुरै आउँछ। तर ध्यान दिने, तर ए इन्टरसेक्सनलाई छोड्ने हो भने वानली ए आउँछ, यो भ्यालु मात्र, जस्तो यो 5 छ, यो 6 छ, यो 7 छ भने चाहिँ वानली एमा 5 मात्र आउँछ, अनि वानली बीमा 7 मात्र आउँछ, ए इन्टरसेक्सन बीमा तपाईको 6 आउँछ है। भन्नुको मतलब के छ भने चाहिँ सो यतातिर not only ए भनेको चाहिँ एमा मात्र भएका है, सो एमा मात्र भएका भन्नुको मतलब के छ भने बीलाई छोडिदिने, बी पुरैले हटाइदिने भनेको चाहिँ यसलाई डिलिट गरिदिने, वानली ए भन्यो भने चाहिँ यसलाई पुरा हटायो भने के बाँकी देखिन्छ, 5 मात्र देखिन्छ, उताको बीलाई हटाइदिने, पुरै बीलाई हटाइदिने, वानली बी भन्यो भने चाहिँ पुरै एलाई हटाइदिने है। सो यसरी बुझ्यो भने चाहिँ के हुन्छ भने चाहिँ यी भनेका चाहिँ यसरी थाहा पाउनुपर्ने कन्सेप्ट भनेको चाहिँ यिनीहरूलाई चाहिँ एक एक गरेर अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। थ्री सेटमा बुझ्नै पर्ने कन्सेप्ट हामी बुझाउँछौँ, थ्री सेटलाई एक्सप्लेन गर्छौँ। टु सेट एकदम इजी छ, यो पुरै ए हो, यो पुरै बी हो। ए भनेको चाहिँ 5 6 आउँछ यसमा, यसको ए को भ्यालु निकाल्यो भने कसैले 5 र 6 आउँछ, बी को भ्यालु निकाल्यो भने चाहिँ यतातिर 6 7 आउँछ, यसमा एलिमेन्ट्सहरू 6 7 आउँछन् है। एलिमेन्ट्सहरू के के आउँछन् भने चाहिँ यो दुइटै यसमा आउँछन् है तपाईँको। सो यसलाई चाहिँ नर्मली हेर्ने हो भने चाहिँ को टोटल भ्यालु हेर्ने हो भने चाहिँ तपाईँको यतातिर एमा तपाईँको 11 आयो भने बी भनेको चाहिँ तपाईँको 13 आउँछ है। सो मतलब यहाँ ध्यान दिने भने चाहिँ यिन दुईटालाई जोड्ने भने ए आउँछ, यिन दुईटालाई जोड्ने भने चाहिँ के आउँछ, बी आउँछ है। सो यो चाहिँ तपाईँको कन्सेप्चुअल पार्ट भयो, यो तरिकाले चाहिँ हामी यसलाई उ गर्न सक्छौँ है। सो अब यतातिर ध्यान दिने, एमा के के आउँछ, बी ए को भ्यालु कति, बी को भ्यालु कति भन्ने कुरो निक्ल्यो। अब यतातिर तपाईँको चाहिँ थ्री सेट प्रब्लममा टूमा त प्रब्लम छैन, जस्तो वानली ए भनेको चाहिँ बीलाई छोड्यो भने 5 मात्र बच्छ, वानली बी भनेको चाहिँ यो एलाई छोड्ने हो भने 7 मात्र बच्छ र इन्टरसेक्सन भनेको चाहिँ यो सेक्सन मात्र बच्छ। सो यो चाहिँ टु सेट प्रब्लम हो, यो चाहिँ अभियसली धेरै मान्छेलाई क्लियर हुन्छ, यसमा चाहिँ धेरैलाई नो डाउट सिचुएसन हुनसक्छ है, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ डाउट हुनु भएन है, यो चाहिँ धेरै कठिन पनि छैन, बुझ्ने है। मात्र एमा मात्र भएका, मात्र भन्यो भने एमा मात्र भएका भनेको चाहिँ एमा मात्रै बीलाई हटाइदिने भनेको यो वाला पोर्सन मात्र आयो, बी पुरैलाई हटाइदिने, यो बुझियो होला, यो सिम्पल कन्सेप्ट थियो है। सो अब थ्रीमा बुझाउँछु, थ्रीमा बुझ्यो भने तपाईँको लगभग बाँकी प्रब्लमहरू चाहिँ यसैमा यो अन्डरस्ट्यान्डिङबाटै तपाईँको बाँकी प्रब्लमहरू आफै सोल्भ भइहाल्छन् है, यसमा चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। थ्री सेटलाई चाहिँ म अलि राम्ररी उ गर्छु, एक्सप्लेन गर्छु थ्री सेट प्रब्लमहरूमा है। यसमा डेटा दिएको हुन्छ, अहिले चाहिँ म नर्मली दिइरहेको हुन्छु, आफ्नो हिसाबले ऱ्यान्डम डेटाहरू लिइरहेको हुन्छु है। अलि ठुलो बनाउँछु किनभने चाहिँ अब ठुलो बनायो भने चाहिँ अलि राम्रो देखिन्छ है। अहिले म आफ्नो हिसाबले डेटा लेख्छु है, आफ्नो हिसाबले लेखिरहेको हुन्छु डेटा है। मैले डेटा आफ्नो हिसाबले लेखेँ है, पहिला बुझ्नु जरुरी छ है कसरी लेखेँ भन्नुभन्दा पनि। अब यसमा सबैभन्दा बढी बुझ्नु के छ भने तिनैको कमन कति छ, 3 छ। तिनैको कमन कति छ, 3 छ। अब तपाईँहरूले ए को भ्यालु कति हो भन्यो भने के गर्ने, ए को भ्यालु कति भन्यो भने चाहिँ यो तिनै यो सबैलाई जोड्ने हो। जस्तो मलाई ए को भ्यालु चाहियो भने चाहिँ यो पुरै जोड्ने हो, यो पुरै जोडेर कति आउँछ, 7 4 11 3 7 4 11 3 14 20, कति भयो 20 भयो, कति भयो 20। ए को भ्यालु कति छ यहाँ 20 छ। बी को भ्यालु भन्यो भने पुरा यो बी को सर्कल, बी भनेको के हो पुरै बी को सर्कल, सी भन्यो भने सी को सर्कल, जति सी भित्र आउँछ त्यो सबै, जति बी भित्र आउँछ सबै, बी भन्यो भने यो पुरै, पुरैमा के के 5 3 4 8 सबै जोड्यो भने जति हुन्छ त्यो बी भयो है। यता बी को भ्यालु निकाल मैले भन्छु भने चाहिँ कति निकाल्ने, यो 4 3 7 5 कति हुन्छ 12 8 20, बी को भ्यालु पनि 20। सी को भ्यालु निकाल्यो भने सी को पुरै सर्कल, सी सर्कलभित्रका सबै, सी को जो सर्कल छ त्यो भित्रका सबै, 6 3 9 है, 6 3 9 9 9 18 18 5 23, सी को भ्यालु 23। मतलब ए बी र सी को भ्यालु निकाल्यो भने 3 सेट प्रब्लममा ए बी र सी को भ्यालु निकाल्यो भने यसरी निकाल्ने है। सो तर ध्यान दिने, only A only B only C भन्यो भने कन्फ्युजै नहुने। जो एमा मात्र बचेको छ, यो इन्टरसेक्सनलाई छोडेर एमा मात्र बचेको, एमा मात्र बचेको के छ, वानली ए को भ्यालु कति आयो, वानली ए को भ्यालु कति आयो यहाँ 7, एमा मात्र बचेको। जो बीमा मात्र बचेको को छ 8 छ, सीमा मात्र जो छ भित्र, सी भित्र मात्र जो छ यो इन्टरसेक्सनलाई छोड्ने, छोडेर वानली सी बराबर 9 भन्नाले मात्र ए भनेको चाहिँ के बुझ्ने भने चाहिँ विदाउट इन्टरसेक्सन पार्ट है। वानली ए भनेको चाहिँ एमा मात्र भएका, बाँकी बी र सी मतलब भएन। वानली ए भन्यो भने चाहिँ बी र सीको गोलोलाई कट गरिदिने है। वानली ए भनेर के बुझ्ने भने चाहिँ वानली ए को कन्सेप्ट के भने वानली ए भन्यो भने यो इन्टरसेक्सन चाहिएन, बी र सीलाई छोड्ने। वानली ए भनेको चाहिँ एमा मात्र के छ त है, बाँकी एमा के रह्यो है, इन्टरसेक्सनलाई छोडेर यसमा 7 रह्यो। वानली बी भन्यो भने चाहिँ बीमा मात्र भएका, यहाँ ए र सी हेर्नु पर्दैन, ए र सीको गोलोलाई हटाइदिने, ए र सीको सर्कल जो छ, जस्तो यो पुरै ए को पार्ट हो, यो पुरै सीको पार्ट, यसलाई छोडेर एक्सेप्ट ए एन्ड सी बीमा मात्र भएका 8 छ। तर यतातिर वानली सी भन्यो भने चाहिँ के छ, सी के सोच्ने भने सी भन्यो भने ए र बीलाई हटाइदिने, ए र बीको सेक्सन हटाइदिने, सीमा के बाँकी रह्यो 9 मात्र बाँकी रह्यो। यो भनेको चाहिँ मात्र सेक्सन हो, मात्र भनेको चाहिँ यसरी बुझ्ने कि वानली पोर्सन भनेको चाहिँ यसलाई भन्छन् है। सो यो चाहिँ क्लियर भयो होला। अब ध्यान दिने, अब यतातिर चाहिँ A intersection B, A intersection B, अब यसमा चाहिँ एउटा अरू कन्सेप्ट पनि छ। ए इन्टरसेक्सन बीमा के पर्दैछ भने ए र बीको मात्र साझा भन्यो भने चाहिँ 4 र 3। वानली ए इन्टरसेक्सन बी भयो भने के पर्छ, 4 मात्र पर्छ। अब यहाँ पनि कन्सेप्ट छ है, यहाँ पनि बुझ्नुपर्ने छ। अहिले चाहिँ हामीले एउटै बुझ्यौँ, only A only B only C मात्र बुझ्यौँ। अब हामीले बुझ्नुपर्ने फेरि एउटा छ है। सो ध्यान दिने, सेटमा कन्सेप्ट क्लियर छ भने तपाईँको कुनै पनि क्वेसन्सहरू चाहिँ तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। सेटमा कन्सेप्ट यदि क्लियर छ भने सेटमा कुनै पनि क्वेसन्सहरू तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अहिले के के थाहा भयो, वानली ए को value, only B only C. मैले के भने वानली ए निकाल्नु छ भने चाहिँ वानली ए भनेको चाहिँ मात्र ए भनेको चाहिँ बी र सीलाई हटाइदिने, बी र सीको जो सर्कल छ हटाइदिने। बी र सीको सर्कललाई तपाईँले डिलिट गर्नुहुन्छ भने यहाँ 7 मात्र बाँकी रहन्छ। ध्यान दिने, आफ्नो मनले बी र सीको जो सर्कल छ सब हटाइदिनु त के बाँकी रह्यो, यो मात्र। यो बीको केसमा पनि ए र सीको सर्कललाई हटाइदिने भनेको चाहिँ के बाँकी रह्यो, 8 मात्र बाँकी रह्यो। यसलाई भन्छन् only A only B only C. तर ध्यान दिने, अब चाहिँ मैले के भनिरहेको छु भने चाहिँ यसलाई यसरी कट गर्ने, यसलाई यसरी गर्ने थोडा है, यसलाई बुझ्नको लागि। अब ध्यान दिने, अब यहाँ के आयो, अब ए इन्टरसेक्सन बी भन्यो भने तपाईँलाई बीको भ्यालु निकाल्यो भने चाहिँ कसरी निकाल्ने, ए इन्टरसेक्सन बीमा के छ 4 र 3, ए र बीको इन्टर साझा भनेको चाहिँ यो हेर्नु त दूरबाट हेर्ने, ए र बी भनेको चाहिँ दुईटै सर्कललाई बाहिर निकाल्ने। ए र बीमा काटिएका भाग के के छन्, ए र बीमा यो एउटा यहाँ छ काटिएको, एउटा यहाँ, यो भित्र के छ 4 र 3, के छ 4 र 3, 4 3 7 छ, के छ 7। यसलाई जोड्ने हो भने ए र सी थ्रीको भ्यालु कति भयो 7 भयो, मतलब यतातिर तपाईँको छ। तर ध्यान दिने, यसलाई यो भन्नु खोजेको छैन यसले। तर यो केसमा चाहिँ ए इन्टरसेक्सन बी भनेको चाहिँ 4 र 3 आउँछ, बी इन्टरसेक्सन सी भनेको चाहिँ बी र सी हेर्ने, बी र सीमा साझा के छ 4 5 र 3 आयो, यसको साझा अलग अलग छ। यो भनेको चाहिँ A intersection B, B intersection C यसरी निकाल्नु छ भने चाहिँ दुइटै दुइटै आउँछ है। सिम्पल कुरा, ए इन्टरसेक्सन बीको भ्यालु निकाल्नु छ भने यहाँ तपाईँको 4 3 7 आउँछ। अनि बी इन्टरसेक्सन सी निकाल्ने भने चाहिँ बी र सीको साझा भने चाहिँ बी र सीको साझा मात्र यहाँ र यहाँ कट हुन्छ, 8 हुन्छ। अनि सी र ए को साझा भन्ने साझा निकाल्ने भने सी र ए को साझा भने चाहिँ सी र ए भनेको चाहिँ यो र यसको निकाल्ने भने चाहिँ यहाँ यहाँ कट हुन्छ, 6 3 9 है। यिन दुईमा साझा के छ 9, मतलब त्यसको भित्र के छ भन्ने कुरो छ है, तिन दुईको भित्र के छ। तर ध्यान दिने, योभन्दा पनि इम्पोर्टेन्ट के छ भने चाहिँ यसमा योभन्दा पनि इम्पोर्टेन्ट के छ, यो त मैले डेटा बताएँ, यसको भ्यालु कति कति हुन्छ भन्ने बताएँ है। सो अब के के पर्छ भनेर चाहिँ एक एक डेटा दिने, मैले चाहिँ भ्यालु बताएँ। अब यहाँ यतातिर वानली ए इन्टरसेक्सन बी भन्यो भने के आन्सर दिने, आन्सर दिने त वानली ए इन्टरसेक्सन बीभित्र म के राखौँ, वानली ए इन्टरसेक्सन बीभित्र म के राखौँ, आफै आन्सर दिने। कसरी बुझ्ने, मात्र ए र बीको मात्र साझा, ए र बीको मात्र साझा है, ए र बीको मात्र साझा म के राख्ने भन्ने कुरो कसरी थाहा हुने है। ए र बीको मात्रै साझा, सीको हुनु भएन है, त्यसलाई के राख्ने, ए र बीको मात्रै साझा सीको हुनु भएन, त्यसलाई कसरी राख्ने, यो ए हो, यो बी हो है। यो ए र बी को साझामा यो र यो आउँछ, तर यहाँ यो 3 भनेको चाहिँ सी को पनि साझा हो। तर मेरो क्वेसन के छ भनेपछि मात्र ए र बी को मात्र साझा, ए र बीमा ए र बी को मात्रै साझा भनेको चाहिँ यो 4 मात्र रहन्छ, किनभने 3 त तिनैको साझा हो नि त, 3 के हो, तिनैको साझा हो, त्यसैले यहाँ 4 मात्र आउँछ। अब यहाँ बी र सी को हेर्ने हो, बी र सीमा बी इन्टरसेक्सन सी, बी र सी को मात्रै साझा, किनभने बी र सी को साझा हेर्ने भने बी र सीलाई दुइटै गोलालाई अलग काट्ने हो भने बी र सीको अलग गोलामा 3 र 5 पर्छ, बी र सीमा के पर्छ, 3 र 5 पर्छ। तर बी र सीको मात्रै साझा भनेको चाहिँ यो 3 चाहिँ ए को पनि साझा हो, मलाई बी र सीको मात्रै चाहिएको छ, ए को चाहिएको छैन। एमा 3 पनि पर्दैछ, तर एलाई ए को साझालाई छोडिदिने, यो ए गोलोलाई हटाइदिने, यो केसमा के गर्ने, एलाई हटाइदिने। बी र सीको कुरा गर्दैछ भने साझामा त्यो पुरै कट गरेर हटाइदिने, यहाँ साझा के बाँकी रह्यो, 5 मात्र बाँकी रह्यो। यहाँ पनि त्यस्तै गर्ने, only C intersection A, C र ए को मात्रै साझा, सी र ए को मात्रै, सी र ए को मात्रै साझा गर्दाखेरि सी ए आयो, बी हटाइदिने। अब यहाँ ध्यान दिने, सी र ए आयो, सी र ए छ, यो बी को गोलोलाई हटाइदिने, बी को गोलोलाई यदि यहाँबाट हटाइदिन्छ भने यिनी दुईमा साझा के देखिन्छ, 6 मात्र देखिन्छ, के देखिन्छ, 6 मात्र देखिन्छ है। सो एकदमै क्लियर तरिकाले हामी बताइरहेको छौँ, एकदम सिम्पल तरिकाले। ए र बी को मात्रै साझा निकाल्नु छ भने सी को गोलोलाई कट गरिदिने, भनेको चाहिँ ए र बीमा मात्र निकाल्नु छ भने सीलाई हटाइदिने, एकचोटि दिमागबाट के गर्ने, यसलाई इरेज गरिदिने। जस्तो मैले ए र बीको निकालेँ भने मैले सीको गोलोलाई हटाइदिएँ भने ए र बीमा जो साझा बाँकी रहेको 4 मात्र रह्यो, के बाँकी रह्यो, 4 भन्नाले यसरी बुझ्ने है। अब म कट गरेर बुझाउँछु। ए र बीको मात्रै साझा, वानली साझा भने के गर्ने, ए र बीको साझा मात्रै, मलाई ए र बीको मात्रै चाहियो, सीको चाहिएन। सीको गोलो भनेको यो पुरै गोलो, यो पुरै गोलो हटाइदिने, सीको गोलोलाई हटाइदिने। मैले भनेको बुझ्यो भने है, सीको गोलोलाई हटायो भने चाहिँ ए र बीमा साझा के बाँकी रह्यो, 4 मात्र। मैले के बुझेँ के भने ए र बीको मात्रै साझा निकाल्नु छ भने सीलाई हटाइदिने है, मतलब जसको निकाल्नु छ, जस्तो बी र सीको भयो भने एलाई हटाइदिने है, त्यसलाई वानली केस आउँछ, मात्र मात्र ए र बीमा मात्र भएका साझा, साझा त्यसलाई भन्छ यसै है। यो चाहिँ सिम्पल थियो। ए र बीमा साझा भन्नु र ए र बीमा मात्र साझा भन्नु फरक छ है। ए र बीको साझामा चाहिँ दुइटै पर्छन्, यो तपाईँको 3 पनि परिरहेको थियो है, यहाँ 3 पनि परिरहेको थियो ए र बीमा, ए र बीको साझामा। वानली ए र बी भनेको चाहिँ ए र बीमा मात्रै साझा भनेपछि तपाईँको सी पर्दैन, सीको गोलो पुरै हट्छ है, त्यति फरक थियो तपाईँको यसमा चाहिँ सेटमा है। सो यो बुझ्नु धेरै जरुरी छ। कुनै पनि सेट प्रब्लमको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ यही हो। यदि यो बुझियो भने चाहिँ तपाईँको सारा क्वेसन्सहरू चाहिँ इजिली हुन्छ यसमा। सो बढी जस्तो केसमा चाहिँ अब तपाईँको क्वेसन्सहरू आउने भनेका कसरी आउँछन् र यी क्वेसन्सहरूमा कसरी आउँछन् भन्ने कुरो हुन्छ। यसलाई चाहिँ मैले थोडा बहुत तपाईँलाई आइडिया दिनेछु है। सो यी क्वेसन्सहरू कसरी आउँछन्, धेरै लेन्थी भए त मलाई एडिट गर्न पनि गाह्रो हुन्छ गाइज है। पहिला चाहिँ हामी तपाईँलाई चाहिँ यसका चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू लेखाउनेछौँ है। सो डिसजोइन्ट सेटको लागि है, यदि डिसजोइन्ट भनेको चाहिँ भने यदि कमन एलिमेन्ट छैन भने डिसजोइन्ट सेटको लागि चाहिँ तपाईँको फर्मुलाहरू हामी लेखिदिन्छौँ है। Disjoint n of A union B, डिसजोइन्टको लागि निकाल्नु छ भने n of A n of B। यो भन्नुको मतलब धेरैले बुझ्दैन। डिसजोइन्ट भनेको चाहिँ जोसँग कुनै पनि साझा एलिमेन्ट छैन, यस्तो सेट छ भने चाहिँ ए र बीका एलिमेन्ट्सलाई चाहिँ हामी जोड्छौँ भनेको मात्र हो है। ए युनियन बी निकाल्नु छ भने चाहिँ त्यसलाई चाहिँ युनिभर्सल सेट निकाल्नु भनेको छैन, ए र बीलाई जोड भनेको छ भने यो तरिकाले जोड्न सक्छौँ भने यसमा इन्टरसेक्सन छैन है। त्यसैले अब तपाईँको केसमा चाहिँ एउटा अर्को कन्सेप्ट छ जो धेरैलाई थाहा हुँदैन, जस्तो n of A minus B, बीलाई छोडेर भनेको चाहिँ वानली ए हुन्छ है। ए माइनस बी भनेको चाहिँ बीलाई छोडेर भनेको चाहिँ वानली ए हुन्छ है। यो धेरैलाई आउँदैन, इक्जाममा कहिलेकाहीँ यसरी दिएको हुन्छ है। कन्फ्युजन किन हुन्छ भने चाहिँ तपाईँलाई सबै चिज थाहा छ तर तपाईँलाई प्रोपर तरिकाले यो भनेको के हो थाहा छैन भने चाहिँ यो केसमा चाहिँ कहिलेकाहीँ यसरी आउँछ, कहिलेकाहीँ यसरी क्वेसन आउँछ। अब मान्छेले बुझ्दैन यो के हो भनेर है। ए माइनस बी भनेको चाहिँ बीलाई छोड्ने, बीलाई छोड्यो भने मात्र एमा भएका है। जस्तो मैले अहिले बताएँ नि, अहिले कसरी बताएँ मैले, जस्तो यो छ, यो बताएँ, यो 4 3 7 छ, यसमा ए छ, यो बी छ। ए माइनस बी भन्यो भने के गर्ने, बीलाई छोडिदिने, मतलब यो बी छ नि पुरै बीलाई छोडिदिने, हटाइदिने। यहाँ के बाँकी रह्यो, 4 मात्र। 4 भनेको वानली ए को भ्यालु के हो, यो मात्र ए को भ्यालु, मतलब यसको भनेको के हो, वानली ए को भ्यालु के हो यहाँ 4 है। सिम्पल इक्जाम्पल है। यसमा चाहिँ धेरै कठिन चाहिँ छैन, म तपाईँलाई चाहिँ एकदम आज आराम तरिकाले बुझाइरहेको छु है। सो युनिभर्सल सेट निकाल्नु छ भने पनि तपाईँको केसमा चाहिँ डिसजोइन्ट सेटमा चाहिँ इजी हुन्छ है, त्यसमा चाहिँ सजिलो भइहाल्यो।
किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ इन्टरसेक्सन पोर्सनै रहेन है। सो अब नेक्स्ट तपाईँको केसमा चाहिँ युनिभर्सल सेट निकाल्नु छ भने चाहिँ तपाईँलाई दुई फर्मुला भयो। डिसजोइन्टको केसमा चाहिँ एन अफ you छ भने चाहिँ N of A union B भनेको चाहिँ यो आइसक्यो यो वाला, त्यसपछि एन अफ ए युनियन बीको कम्प्लिमेन्ट, यति हो डिसजोइन्टको लागि है। ओभरल्यापिङ सेटको लागि चाहिँ ओभरल्यापिङ सेटमा तपाईँको केसमा पहिलो कुरा त तपाईँको A union B only A B A intersection B यो माइनसमा जान्छ। एन अफ युनिभर्सल सेट निकाल्नु छ भने N of A N of B A intersection B A union बीका complement. यति बुझ्नु जरुरी छ है। यो चाहिँ तपाईँको फर्मुलाहरू बुझ्नु जरुरी छ। अब ध्यान दिने, अब यसमा पनि कन्फ्युजन्स हुन्छ, यसमा पनि मान्छेले प्रब्लमहरू, यसमा पनि समस्या कहाँ पाउँछ भने कहिलेकाहीँ ए मात्र भन्ने फर्मुला आउँछ, वानली ए वाला। ध्यान दिने, धेरै फरक छैन। जस्तो वानली ए, जस्तो mathematics only, who likes only mathematics, who likes only English, यस्तो केस छ भने who likes only tea or coffee भन्छन्, यस्तो यस्तो केस छ भने चाहिँ मात्र कफी मन पराउने, मात्र तपाईँको टी मन पराउने भन्ने जस्तो केस छ भने चाहिँ त्यो केसमा तपाईँको केसमा चाहिँ in this case so only case मात्र मन पराउने छ भने चाहिँ यो केसमा तपाईँको फर्मुलाहरू एन अफ ए युनियन बीको केसमा चाहिँ only A only B A intersection B, तपाईँको इन्टरसेक्सन पोर्सनलाई एड हुन्छ। एन अफ युनियन बराबर only A only B only A intersection B only A union बीका complement, सबै प्लस हुन्छ। सो मात्रको केसमा वानलीवाला केसहरूमा चाहिँ सबै के हुन्छ तपाईँको केसमा चाहिँ यसमा सबै के हुन्छ, एडिसन हुन्छ, सबै जोडिन्छन् है। वानलीवाला केसमा सबै जोडिन्छन् है। यो तपाईँको वानलीवाला केसमा सबै जोडिनुको कारण पनि धेरै छ है। वानलीवाला केसमा जस्तो 3 4 5 छ भने 3 पनि जोडिने हो, 4 पनि जोडिने हो, 5 पनि जोडिने हो है। त्यो भनेको चाहिँ त्यो वानलीवाला केसहरूमा चाहिँ त्यसरी जोडिन्छ। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ यो तरिकाले चाहिँ तपाईँको केसमा चाहिँ हामीले फर्मुला राखिदियौँ। टु सेट प्रब्लमका हामीले प्रब्लमहरू बताइदियौँ र थ्री सेटको पनि हामीले चाहिँ यसमा तपाईँलाई चाहिँ फर्मुलाहरू एड गरिदिनेछौँ र त्यसपछि सिधै हामी तपाईँको यो प्रब्लमतिर लाग्नेछौँ हामी है। नेक्स्ट सेसनबाट तपाईँको सारा प्रब्लमहरू मैले जति पनि यसमा क्लियर कन्सेप्ट बताइरहेको छु, यदि धेरै मान्छेले क्लियरली ध्यान दिइरहेछ भने चाहिँ उ गर्छ। अब यो पालि चाहिँ तपाईँको ज्योमेट्रिकल सेक्सन पनि जान्छौँ। हिजो म खोजिरहेको थिएँ, त्यो सेटअप धेरै महँगो रहेछ है। म बिस्तारै बिस्तारै ल्याउँछु त्यसलाई, त्यो टाइमसम्म त आइहाल्छ है। बिचमा एक डेढ महिनापछि त आइहाल्छ, एक महिनापछि म ल्याइहाल्छु। तपाईँको ज्योमेट्रिकल 3000मा त्यो पुरै सेट मिल्ने रहेछ ज्योमेट्रिकलको है। त्यसले गर्दा चाहिँ मैले अस्ति त लिएन, तर त्यसमा चाहिँ हामी राख्छौँ है। यसमा इम्पोर्टेन्ट कन्सेप्टहरू हामी भित्रै भित्रै तपाईँहरूलाई बताउँदै रहनेछौँ है, जो कि एकदमै इम्पोर्टेन्ट छ है। अब यसमा चाहिँ दुईवटा कन्सेप्टहरू हामी यसमा लेखिदिन्छौँ। त्यो कन्सेप्ट मात्रै म किन लेख्दैछु पछि थाहा पाउने, त्यो कन्सेप्ट एड गरिदिन लागेको छु टु सेटमा, पछि बिचमा नछुटोस्, किनभने चाहिँ हाम्रो यो भनेको चाहिँ तपाईँको ट्युसन क्लास भनेको चाहिँ तपाईँहरूलाई चाहिँ रिजल्ट राम्रो ल्याउने र तपाईँको बेस सुधार्ने हो। त्यसैले केही चिजहरू हामी स्किप गर्दैनौँ, भले केही चिज तपाईँको एक दिन लेट जाओस् है। यसमा चाहिँ हामी त्यो तरिकाले हिँडिरहेको छौँ र यसैमा दुई कन्सेप्टहरू हामी एड गरिदिन लागेको छौँ जो तपाईँको लागि एकदम एकदम इम्पोर्टेन्ट हुनेछ। जो चिजहरू मैले स्किप गर्न सक्दैन है, बरु टाइम लागे पनि लाग्ला, तर स्किप चाहिँ म गर्दैन है, किनभने चाहिँ जल्दीबाजीको चक्करमा विद्यार्थीले हेर्ला नहेर्ला भन्ने चक्करमा चाहिँ हामीले मेन चिज चाहिँ छोड्नु भएन। अब यसमा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एउटा चाहिँ सिमेट्रिक डिफरेन्स निकाल भन्यो भने सिमेट्रिक डिफरेन्स है। सो केही चिजहरू चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। सिमेट्रिक डिफरेन्सहरू निकाल्नु भयो भने चाहिँ तपाईँको यसमा चाहिँ यो भनेको चाहिँ वानली ए वानली बी, यो भने ए सिमेट्रिक डिफरेन्स बी हो है। यो ए सिमेट्रिक डिफरेन्स बी हो है। यसको भ्यालु वानली ए र वानली बी हो है। यसलाई चाहिँ म थोडा राम्रो लेखिदिन्छु, वानली बी हो। यो चाहिँ तपाईँले छुट्नु भएन। एउटा अर्को छुट्नु भएन, number of okay at least one set भन्ने जस्तो कन्सेप्ट छ।
Who like at least one subject भन्छ नि, एटलिस्ट वान भन्ने, एटलिस्ट वानवाला कन्डिसन छ भने चाहिँ त्यसलाई पनि छोड्नु भएन। यो भनेको चाहिँ तपाईँको ए युनियन बी हुन्छ पुरै है। सो यसलाई पनि छोड्नु भएन। N of A union B formula पुरै लेखिदिउँ। यो पुरै ए बीको पुरै भाग आउँछ यसमा। के आउँछ? ए र बीको पुरै भाग आउँछ, पुरै जोडिन्छ। ए युनियन बीको पुरै भाग भनेको चाहिँ एटलिस्ट वान भन्छ भने चाहिँ त्यो पुरै आउँछ, कमसेकम कम्तीमा एउटा भने चाहिँ सबै, बढीमा पुरै पनि हुनसक्छ, त्यसैले पुरै आउँछ है। सो यो आउँछ, यो पनि छोड्नु भएन है। अब एउटा अर्को छ एटमोस्ट वान सेट भन्छ, यो पनि इम्पोर्टेन्ट छ यसमा। यो भनेको चाहिँ ध्यान दिने, एन अफ युनियनबाट इन्टरसेक्सन पोर्सनलाई मात्र हटाउने, मतलब ध्यान दिने इन्टरसेक्सनलाई छोडेर सबै है, सिम्पल लजिक, इन्टरसेक्सनलाई छोडेर सबै। सो यसलाई चाहिँ हामी चाहिँ प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्छ भने चाहिँ, यसलाई चाहिँ प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्छ भने चाहिँ के बुझ्ने भने चाहिँ यो वाला जो सेक्सन छ नि यो, यसलाई छोडेर यो, यो, यो पुरै, त्यसलाई के भन्छन्? एटमोस्ट वान सेट है। यसका कन्सेप्टहरू छन्, क्वेसन गर्दा गर्दै अरू पनि कन्सेप्ट आउँछन्। If your watch BC स्टुडेन्टहरूको लागि चाहिँ अब इम्पोर्टेन्ट चिजहरू यसैमा पनि छन् है। बिसीका क्लासहरू पनि हामीसँग हुनेछन्। मसँग चाहिँ बुकहरू सायदै छ कि जस्तो लागिरहेछ है। तपाईँको मैले पिडिएफ लिएर आयो भने चाहिँ है, बुकको पिडिएफहरू छ कि भने जस्तो लागिरहेछ, नत्र तपाईँका क्वेसन्सहरू चाहिँ हामी सोल्भ गरिदिनेछौँ, don't worry है। सो तर बाँकी चाहिँ यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ उ गर्दै गर्ने है। सो जति सकिन्छ मैले ट्युसन क्लास चालु गरेको छु भने सबैको लागि हो, it is for everyone है। सो वेल, यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। सो आजको क्लास चाहिँ हामी यसैमा वाइन्ड अप गर्छौँ र यसमा चाहिँ हामी तपाईँको लागि चाहिँ मेजर चिजहरू चाहिँ हामीले बताइदियौँ है। यसमा चाहिँ मेजर चिज हामीले बताइदियौँ, के के चिजहरू चाहिँ हामीले क्वेसन गर्दा गर्दै तपाईँलाई बताउनेछौँ। र 3 सेटको प्रब्लम र 2 सेटको प्रब्लमहरू हामी एउटै डेमा, नेक्स्ट डेमा सल्भ गर्नेछौँ, जसमा हामीले 1 आवर भित्रभित्रै सबै सल्भ गर्नेछौँ। यसमा तपाईँलाई चाहिँ क्वेसन्स पुरै नलेखे भने पनि तपाईँको हामी यसमा चाहिँ हामी एडिटिङ गर्दाखेरि क्वेसन राखिदिनेछौँ, don't worry. तर अहिलेको लागि के बुझ्ने भने चाहिँ क्वेसन्सहरू तपाईँको जस्तो एडिटिङ गर्दाखेरि राखिदिनेछौँ, तर हामी सर्टकटमा डाइरेक्टली आन्सरतिर लाग्नेछौँ। पहिला सम्झाइदिनेछौँ क्वेसन्सहरू, त्यसपछि हामी लाग्नेछौँ है। जति हुन्छ यसलाई सेयर गर्नुहोला। मिल्नेछौँ नेक्स्ट भिडियोमा। रेगुलर वाच गर्दै गर्ने गाइस। Take care, bye.